आजको खास संवादमा दर्शकवृन्द, दुर्गा प्रसाईको चैत्र 15 गतेको तीनकुने घटना पछाडि दुर्गा प्रसाईमाथि राज्यले अनुसन्धान गरिरहेको छ। विभिन्न 5-7वटा मुद्दा अभियोजन दुर्गा प्रसाईमाथि छ। ज्यान मार्ने कसुर र राज्य विरुद्धको कसुर, उपद्रो, सङ्गठित अपराध अनेकनका मुद्दाहरू छन्। र यही बीचमा आज लगभग थुन्सेको बहस अन्तिम अन्तिम कडीमा आइरहेको यो परिप्रेक्ष्यमा दुर्गा प्रसाई छुट्छन् या छुट्दैनन्, दुर्गा प्रसाईलाई धरौटीमा छोडिन्छ या पूर्व पक्षका लागि दुर्गा प्रसाई थुनामा पर्छन् भन्ने आम नागरिकको चासो छ। र यही बीचमा दुर्गा प्रसाईले अहिले अदालतभित्र के कसरी बयान दिइरहेका छन्, दुर्गा प्रसाई भित्रको कन्फिडेन्स लेभल के छ, के म छुट्छु भन्ने आत्मविश्वास दुर्गा प्रसाईसँग छ कि छैन, र अन्तत दुर्गा प्रसाई छुटे भने यो अभियान कहाँ जान सक्छ, यिनै सरगर्मीका विषयहरूमा कुराकानी हामीले गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ तपाईँले देखिरहनु भएको पात्र माधव कल्पित हुनुहुन्छ, दुर्गा प्रसाईका स्वकीय सचिव पनि हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्छौँ। सर, स्वागत गरिहालेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, बडो दाढी पाल्नु भएको छ, कपाल पाल्नु भएको छ, भूमिगत अवस्थाबाट आज बाहिर आउनु भएको छ। किन भूमिगत हुनुभयो तपाईँ भन्नुहोस् त, यो 15 गतेको पछाडि, चैत्र 15 गते पछाडि?
चैत्र 15 गतेको जुन राज्यले नागरिक बचाउ महाअभियानले आयोजना गरेको शान्तिपूर्ण घोषणा सभा जुन तीनकुनेमा हामीले आयोजना गरेको थियौँ, त्यो घोषणा सभामा जुन बर्बरता प्रस्तुत गर्यो, नाङ्गो नाच प्रस्तुत गरेर अभियन्ताहरूलाई, नागरिकहरूलाई जुन खालको दबाउने एउटा षड्यन्त्र भयो, दुर्गा प्रसाईलाई साफ सुटर घर घरका छतहरूमा साफ सुटर राखेर सिद्ध्याउने खालको जुन कार्यक्रम भयो, त्यसको विरुद्धमा हामीले जनताका आवाजहरूलाई बुलन्द गर्दै, नागरिकहरूमा चेतना प्रवाह गर्दै, सम्मानित न्यायालयसित न्याय माग्दै हामी अगाडि बढ्ने क्रममा म 15 गतेबाट हिजो अस्ति 10 गतेसम्म यो भूमिगत जीवन जिउन बाध्य भएँ।
हजुर,
र यो अवस्थामा सिन्धुपाल्चोक, नुवाकोट, गोर्खा हुँदै माओवादी क्रान्तिको बीजारोपण जहाँबाट भएको थियो नि, रुकुम रोल्पासम्म पुगेर त्यहाँको जनजीवन, त्यहाँको वस्तुगत स्थिति बुझ्दै बुझ्दै आउँदाखेरि केस पलाएर यहाँसम्म आएछ, दारीबाट यतिसम्म भएछन्, यो जहिलेसम्म हामीले न्याय पाउनुहुन तबसम्म यो केस र दारीलाई जीवित राख्ने हिसाबले अहिले हामी अगाडि बढिरहेको छौँ।
भनेपछि कपाल पनि नकाट्ने, दाढी पनि नकाट्ने, तपाईँहरूलाई न्याय चाहियो है।
हजुर, एकदमै
तर धेरैले के भने अब दुर्गा लगायत दुर्गा प्रसाईका अन्य अभियन्ताहरूसँगै थुनिसके पछाडि र सामूहिक रूपमा मुद्दा चलिसके पछाडि त्रसित भएका माधव कल्पित अन्तत कपाल दाढी कपाल पालेर हिँडे भनेर मान्छेहरूले त्यसरी व्याख्या र विश्लेषण पनि गरे।
न्याय चाहियो। होइन भन्नेले त जे भन्दा भयो, जसरी व्याख्या विश्लेषण गर्दा भयो, हामी मृत्युदेखि डराएर हिँडेको होइन। क्रान्तिमा होमिएको मान्छे मृत्युदेखि डराएको होइन, तर मृत्यु हुनु अगाडि, मर्नु अगाडि समाजको लागि, राष्ट्रको लागि, देशको लागि, जनताको लागि केही न केही गरेर मर्नुपर्छ। जन्मिसकेपछि आफ्नो लागि त चरामुसाले पनि घर बनाएकै छ, छोराछोरी पालेकै छ। मानव भएर जन्मेपछि आफ्नो लागि होइन, समाजको लागि, राष्ट्रको लागि अन्याय र अत्याचारको अन्त्य गरेर मर्ने प्रण र प्रार्थना बोकेर अगाडि बढेको छौँ। त्यसको अन्त्य नभएसम्म हामी लडिरहनेछौँ। कुनै पनि प्राणीको मृत्यु दुईपल्ट लेखेको हुँदैन, मृत्यु हुने एकैपल्ट हो। हामी मृत्युबाट डराएर हिँडेको होइनौँ, तर अन्याय, अत्याचार, विकृति, विसङ्गतिको पर्दाफास गर्नको लागि यो चाहिँ तस्कर र भ्रष्टहरूको अन्त्य गरेर नागरिकको व्यवस्था मात्र होइन, नागरिकको अवस्थामा आमूल परिवर्तन ल्याउने प्रण र प्रार्थनाका साथ नागरिक बचाउ महाअभियानको जन्म भएको हो र तिनै उद्देश्य प्राप्तिको लागि यतिखेर हाम्रो अभियान अघि बढिरहेको छ।
जस्तो माधव सर, तपाईँ 10 गतेदेखि बाहिर आउनुभयो होइन, बाहिर आइसके पछाडि दुर्गा प्रसाईलाई भेट्न जानुभयो,
म पटक पटक जेठ 10 गतेदेखि आजका मितिसम्म बिहान र बेलुका पटक पटक श्रद्धेय संयोजकज्यूसित भेटघाट भइरहेको छ, हाम्रो वार्ता भइरहेको छ, गतिविधिहरू, बाहिरका गतिविधि, भित्रका गतिविधिहरू हामी बीचमा सम्प्रेषण, आदान प्रदान भइरहेको अवस्था छ।
कस्तो छ आत्मविश्वास उहाँको, के छ छुट्छु भन्ने उहाँको आत्मविश्वास छ के?
दुर्गा परसाईले के गरेको छ र आत्मविश्वास गिर्नु?
दुर्गा प्रसाई पूर्णिमाको जुन जस्तो अहिले पनि काठमाडौँ जिल्ला परिषदमा को प्रहरी परिसरभित्रको हिरासतमा पूर्णिमाको जुन जस्तो उहाँको अनुहार छ, उहाँको तेज छ। दुर्गा प्रसाई कुनै पनि छोरी चेलीको कसैको श्रीमतीको बलात्कार गरेर हिरासत पस्नु भएको होइन। सुन तस्कर गरेर नेपालीलाई भुटानी बनाएर बेचे जस्तो मानव बेचेर दुर्गा प्रसाई हिरासत पसेको होइन। बाल मन्दिरको जग्गा, गिरिबन्धुको जग्गा, वाइट बढी अहिले भर्खर देख्नुभयो नि 10 अर्ब भन्दा बढी पोखरा विमानस्थलमा भ्रष्टाचार भएको, यी कुनै पनि भ्रष्टाचारमा मुछिएर दुर्गा प्रसाई हिरासत पर्नु भएको होइन। उहाँको शिर निहुरिनु पर्ने दुर्गा प्रसाईले केही काम गरेको छैन। दुर्गा प्रसाई जति दिन हिरासत बसे पनि, जति दिन जेल बसे पनि दुर्गा प्रसाईको शिर उच्च हुनेछ। उहाँको क्रेज अझ हिजोभन्दा आज बढेर गएको छ। आज सारा नेपाली जनता जो आवाजविहीनहरू छन्, जो गरिब छन्, उत्पीडनमा परेको छन्, सर्वहारा छन्, ब्याङ्क, लघुवित्त र सहकारीबाट चाहिँ घरबार उठीबास बनाइएका व्यक्तिहरू छन्, ती सबैको साथमा, ती सबैको मन, मुटु र हृदयमा आज पनि दुर्गा प्रसाईको बास छ। मुट्ठीभर यहाँका सामन्तहरू, शोषकहरू, झोलेहरू, फटाहरू, बलात्कारीहरूले आज दुर्गा प्रसाईलाई यो र त्यो बहानामा फसाउने काम गरिएको छ। दुर्गा प्रसाई गङ्गा झैँ पवित्र हो अनि अहिंसा परमो धर्म भएर गौतम बुद्धले भनेका दिव्य वाणीहरूलाई आत्मसात गरेर मानव मात्रको सेवा गर्नको लागि अगाडि बढेको नेपाली आमाको एकमात्र सपुत हो श्रद्धेय दुर्गा प्रसाई।
अब भित्र जाँदा उहाँले के भन्नुहुन्छ? यो चाहिँ भाषण जस्तो भन्दा पनि ठ्याक्कै उहाँले भनेका तथ्यगत कुराहरू चाहिँ के भन्नुहुन्छ?
दुर्गा प्रसाईले के भन्नु, तपाईहरू हतोत्साही नहुनुहोस्, हामीले अपराध गरेको छैन, हामीलाई
बाहिरको माहौललाई, राजनीतिक वृत्तको कुरालाई उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ?
तपाईहरू सबै धैर्य धारण गर्नुहोस्। नागरिकका आस्था भरोसालाई म अहिले पनि लिएर बाँचेको छु र सबैलाई धैर्य धारण गर्नको लागि अनुरोध गर्दछु। यो देशमा सबै कुरो मरे पनि तपाईको यहाँको सम्मानित न्यायालय जीवित छ, कानुन मरेको छैन। कानुन कुनै पनि पार्टीको, कुनै पनि जातिको, वर्ग, धर्मको आडमा भरोसामा पुगेर कानुनको तराजु ढलपल हुने छैन। सत्यको एक दिन जित हुनेछ। भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन, सत्यको जित हुनेछ। म चाँडै बाहिर आउँदैछु। त्यति बेरसम्मको लागि सम्पूर्ण नागरिकलाई, सम्पूर्ण अभियन्ताहरूलाई, सम्पूर्ण हाम्रा चाहिँ कार्यकर्ताहरूलाई धैर्य धारण गर्न, शान्तिपूर्ण सत्याग्रहमा राज्यलाई, कानुनलाई कुनै पनि प्रभाव नपर्ने गरी तपाईहरू शान्तिपूर्ण रूपले चाहिँ धैर्य धारण गर्नुहोस्। उहाँका यिनै भनाइहरू छन्, यिनै सन्देशहरू छन् आफ्ना अभियन्ता, नागरिक र कार्यकर्ताहरूप्रति।
अब तपाईँहरूलाई कतिको विश्वास छ त दुर्गा प्रसाई छुट्नुहुन्छ भन्ने?
दुर्गा प्रसाईले के गरेको छ तपाईँ त्यो भन्दिन्न। दुर्गा प्रसाईले यो अपराध गरेको छ, यो गल्ती गरेको छ,
दुर्गा प्रसाईले तिनकुनेमा बबन्डर मचाए, आगजानी भयो, लुटपाट भयो, सारा कुरा भएको छ, देख्नु भएको छैन?
अनि के दुर्गा प्रसाईले गरेको हो? आगजनी दुर्गा प्रसाईले गरेको हो?
त्यो दुर्गा प्रसाईको नेतृत्व भएको अभियानले गरेको हो, आन्दोलनले गरेको हो।
दुर्गा प्रसाईले महर्जनलाई गोली हानेर मारेको हो? दुर्गा प्रसाईले तपाईँ जस्तो सूचना सम्प्रेषण गर्न गएको एउटा पत्रकारलाई घरभित्र जलाएको हो? घाँटीमा गोली लगाएको छ, उसको छेउमा भएको 50 को नोट, 50 रुपियाँको नोट जलेको छैन, एउटा तपाईँ जस्तो सञ्चारकर्मी जलेर मरेको छ। पहिले उसलाई गोली हानिएको छ, त्यस पछाडि आगजनीमा पाएर मारिएको छ। बुझ्नुभयो? त्यसैले गर्दा दुर्गा प्रसाई आफूले, एकछिन सुन्नुहोस्, दुर्गा एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, दुर्गा प्रसाई आफूले टेकेको खुट्टाले एउटा कमिला त नमारौँ भन्ने मान्छे, प्राणी मात्राको हित र भलाइ गरेर हिँडेको मान्छे कसैलाई मार भन्छ?
भनेको सुन्नु न, भनेको कृपा
कसैको सार्वजनिक सम्पत्तिमा आगजनी गर भन्छ? कसैको निजी सम्पत्ति तोडफोड गर भन्छ? यदि दुर्गा प्रसाईले त्यसो भनेको भए तपाईँ गएर हेर्नुहोस्, तीन कुनेमा माधव पराजुलीको घरमा हाम्रो नागरिक बचाउ महाअभियानको केन्द्रीय कार्यालय छ। अहिले पनि त्यो घरमा गएर हेर्नुहोस्, त्यो घरका सिसाहरू फुटेर क्षत विक्षत छन्, जहाँ हाम्रो बोर्ड राखिएको छ, जहाँ हाम्रो कार्यालय छ, त्यो घरमा समेत क्षति पुर्याएको छ। कसैले आफ्नो घरमा आगो लगा तोडफोड गर भन्छ? दुर्गा प्रसाई तीन कुनेको सभालाई सम्बोधन गर्न आइ नपुगिकन तीन कुने रण मैदान भएको छ। दुर्गा प्रसाईलाई घरका छत छतहरूमा साफ सुटर राखेर सिद्ध्याउने रणनीति बनाइएको थियो।
तर दुर्गा प्रसाई दूरगामी व्यक्ति भएको कारणले गर्दा उहाँ त्यो थाहा पाइसकेपछि राष्ट्रिय झन्डा हल्लाउँदै तपाईँको गाडीको हुटमा बसेको दुर्गा प्रसाई स्टेरिङमा झरेर तपाईँको हामी अभियन्तालाई पनि बचाउँदै आफू पनि बस्दै दुर्गा प्रसाई प्रहरीसित शरण माग्न आफ्नो गाडी लिएर अगाडि बढ्नु भएको। अनि दुर्गा प्रसाईले कहाँ के गरेको छ?
खैर, अब यो पाटो अब अनुसन्धानको पाटो भयो, अदालतले पनि यो विषयलाई गम्भीरतापूर्वक हेरिरहेको छ र थुन्सेको बहस चलिरहेको छ। अब यो मसँग दुईटा प्रश्न छन् तपाईँसँग अब जम्मा, कि दुर्गा प्रसाई पूर्व पक्षको लागि थुनमा पर्यो भने तपाईँहरूको स्ट्राटेजी के हुन्छ, होइन? तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ, नागरिक बचाउ महाअभियान, र दुर्गा प्रसाई छुट्यो भने कसरी अगाडि बढ्छ?
त्यो कवि भूपी सेचनले भन्नुभएको छ क्या, न्याय मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। हिजो तपाईँको कलिकालमा होइन, हिजोको सत्य द्वापर र त्रेता युगमा पनि सत्य साबित गर्नको लागि भगवान श्री रामले 14 वर्ष वनवास बस्नु परेको छ। पाण्डवहरूले सत्य साबित गर्नको लागि गुप्तवास बस्नु पर्यो। सीताले आफ्नो सतीत्व प्रमाणित गर्नको लागि अग्नि कुण्डमा परीक्षा दिनु पर्यो, जुन अग्नि परीक्षा भनिन्छ नि। बलि सारालाई दान दिने बलिले पनि अन्तिममा बाँधिनु परेको थियो, होइन, अरूको परोपकार गर्दा। आज कलिकालका पात्र दुर्गा प्रसाईलाई ठ्याक्कै त्यही भएको छ। उनी सत्य साबित गर्नको लागि हिरासतै जानु पर्यो, जेलै जानु पर्यो भने पनि हाँसी हाँसी जेल जान तयार छन्। दुर्गा प्रसाईले यस अगाडि विभिन्न सार्वजनिक सभामा भनिसक्नु भएको छ, मलाई हजार पटक थुन, हजार पटक लगेर त्यो शुक्रराज शास्त्री धर्मभक्त माथेमा लगायतका 4 शहीदहरूलाई झुन्ड्याएको खरीको बोट काठमाडौँको कुलेश्वरमा अझै जीवित छ। त्यो खरीको बोटमा लगेर मलाई झुन्ड्याऊ, मेरो आस्था मेरो विचार कहिले पनि मर्ने छैन, तस्करको अगाडि मेरो शिर कहिले पनि झुक्ने छैन। म नेपाल र नेपालीका लागि हजार पल्ट झुन्डिन, हजार पल्ट मर्न तयार छु भनेर पवित्र हृदयले हृदयमा देश र नागरिक बोकेर हिँडेको व्यक्ति कुनै पनि यो र त्यो बहानामा झुट्टा मुद्दामा हिरासतै जानु पर्यो, जेल जानु पर्यो भने पनि दुर्गा प्रसाईको शिर झुक्दैन। फेरि पनि नागरिक बचाउ अभियान न्यायका लागि अगाडि बढिरहन्छ। शान्तिपूर्ण रूपले हामी हाम्रा कार्यक्रमहरू, हाम्रा गतिविधिहरू अझ अगाडि बढाएर लगि नै रहनेछौँ।
अब काठमाडौँभरि निषेधित क्षेत्र बनायो, तपाईँहरूले कहाँ आन्दोलन गर्नुहुन्छ, कहाँ अभियान चलाउनु?
आन्दोलन किन, हामी त भर्खर जन्मिएर यसो बामे सर्दै गरेको तपाईँको अभियानता हो। 3 वर्ष भयो हामीले यो अभियानको 2079 साल फाल्गुन 1 गते राजाको हातबाट पवि मेचीको बगरमा दियो प्रज्वलन गरेर जन्मिएको नागरिक बचाउ अहिले 2 वर्ष पुगेर भर्खर 3 मा हिँड्दैछ।
दुर्गा प्रसाई मात्र भएपछि
यति छिट्टै हामीले व्यवस्था परिवर्तन गरौँला, मन्त्री बनाउला, सत्तामा पुगौँला अनि भोग विलास गरौँला भनेको होइन। दुर्गा प्रसाईले यदि चाहेको थियो भने यिनै तस्करहरू आज जसरी चाहिँ सत्ता लिप्त भएर सत्ताका कुर्सीमा बसेका छन् नि, दुर्गा प्रसाईले चाहेको थियो भने दुर्गा प्रसाई आज हिरासतभित्र होइन, मन्त्रीको कुर्सीमा सवार भएर हिँड्ने व्यक्ति हो। तर दुर्गा प्रसाईले यी काङ्ग्रेसलाई हेऱ्यो, एमालेलाई हेऱ्यो, माओवादीलाई हेऱ्यो, यिनीहरूको रिल र रियलमा यिनीहरूको चरित्र सबै हेऱ्यो। देशका दुईटा कम्युनिस्टलाई एकै ठाउँ मिलाएर जनताको मुक्ति हुन्छ कि भन्ने आशाले आफ्नै घरमा लगेर मार्सीको भात चरेसका थालमा खुवाएर उहाँले मिलाउन खोज्नुभयो, देश र जनताको लागि समर्पित बन्नुभयो। तर उनीहरूको रिल र रियलको चरित्र फरक देखेपछि यिनीहरू कम्युनिस्ट होइन रहेछन्, जनताको लागि होइन, आफ्नो परिवार र आफ्नो लागि स्वार्थका लागि मात्रै अगाडि बढेका रहेछन् भन्ने जब दुर्गा प्रसाईले थाहा पाउनुभयो, दुर्गा प्रसाई सारा पार्टी, सारा व्यक्ति, सारा साथी सबैलाई त्यागेर देश र जनताको लागि मुहार फेर्छु भनेर एक्लै अगाडि बढ्नु भएको। त्यसले गर्दा तपाईको क्रान्ति गर्नको लागि धेरै मास चाहिँदैन, भिड चाहिँदैन। क्रान्तिको बिउ रोप्ने पवित्र विचार, बिउ पवित्र भयो भने नि फल ढिलो होला तर पवित्रै फल लाग्नेछ। जसरी महात्मा गान्धीले तपाईको रेलको एउटा सिटमा बसेर अंग्रेजहरूलाई भारत छोडो भनेर एउटा व्यक्तिले रेलको एउटा डब्बाभित्र गरेको क्रान्ति पछि गएर अंग्रेजहरूलाई भारत छोडाउन सफल भयो। महाभारतको युद्धमा 5 पाण्डव र एकजना कृष्णले गरेको क्रान्ति तपाईको विश्वको इतिहासको सबैभन्दा ठुलो क्रान्ति हो, जसले लाखौं लाख कौरवहरूको विनाश गरेको छ। त्यसले गर्दा क्रान्तिको बिउ पवित्र विचारबाट रोपिन्छ, त्यो एउटै व्यक्तिबाट रोपिन्छ, भिडबाट क्रान्ति हुँदैन, विचारबाट क्रान्ति हुन्छ। त्यसैले दुर्गा प्रसाई व्यक्ति होइन, नेपाली जगतको लागि, यो युगको लागि विचार हो। उनले रोपेको क्रान्ति एक दिन सफल हुन्छ। यो देशको नागरिकको अवस्था पनि परिवर्तन हुन्छ, व्यवस्था पनि परिवर्तन हुन्छ। त्यसमा पनि नारी शक्तिले अग्रपंक्तिमा रहेर गरेका क्रान्तिहरू, आन्दोलनहरू इतिहासका अध्यायमा कहिल्यै खलल भएका छैनन्। दुर्गा प्रसाईलाई देवी माताको आशीर्वाद छ, देवी मातालाई साथमा लिएर हिँड्नु भएको छ र सम्पूर्ण नेपाली मातृ शक्तिको साथ, सहयोग र अपेक्षा कोहीसित छ भने दुर्गा प्रसाईसित छ। र यिनै मातृ शक्तिकोले गरेको क्रान्ति नेपालको इतिहासमा पनि 21औं शताब्दीको अन्त्यमा आएर पनि कसैले परिवर्तन गर्छ भने त्यो दुर्गा प्रसाईले गर्छ। अब बम र बारुद बोकेर जंगल पसेर हिजो माओवादीले गरे जस्तो क्रान्ति तपाईको 21औं शताब्दीमा अब तपाईको बुलेटको क्रान्ति होइन, तपाईको क्यामेरा, तपाईको स्ट्यान्ड, मैले गोजीमा बोकेको मोबाइलबाट चेतनाको क्रान्ति हुन्छ, जुन चेतनाको क्रान्तिको बिउ दुर्गा प्रसाईले रोपिसकेको छ।
अब यहाँसम्म आएर आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, अब तपाईँहरूका प्लान चाहिँ के छन्? अब
हाम्रा प्लान के छन् भने पहिलो प्लान अर्जुन दृष्टि भन्छ नि, पहिलो प्लान हाम्रो श्रद्धेय दुर्गा प्रसाई लगायत हाम्रा अभियन्ताहरूलाई बाहिर निकाल्ने।
सर्टकट।
झुटा मुद्दामा जसरी राज्यले फसाएको छ त्यहाँबाट हाम्रा अभियन्ताहरूलाई बाहिर ल्याउने र हामी त्यस पछाडि कसरी जाने, के के योजना बनाउने, दीर्घकालीन नीति तथा कार्यक्रम के हुन्छ भन्ने कुरो मैले एउटा व्यक्तिले बोलेर हुँदैन। हाम्रो एक दर्जनभन्दा बढी शीर्षस्थ व्यक्तिहरू भित्र हुनुहुन्छ, कमान्डर हाम्रो श्रद्धेय अध्यक्षज्यू भित्र हुनुहुन्छ, अभियन्ताहरूका मन भावनाहरू विखण्डित भइसकेका छन्। अबको दिनमा हामी कसरी जाने, कसरी जनताका चाहिँ आवाजविहीनहरूका आवाजहरूलाई बुलन्द गर्ने, अब हाम्रो रणनीति परिवर्तन हुन सक्छ। र भोलिको दिनमा हाम्रा सम्पूर्ण अभियन्ताहरू आइसकेपछि हामी बैठक बस्छौँ, समीक्षा गर्छौँ, कसरी अगाडि बढ्ने भन्ने हामी भावी नीति तथा कार्यक्रम बनाएर जनताका भावना अनुसार हामी अगाडि बढ्नेछौँ।
हस्, यहाँसम्म आउनुभयो, आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, यो बिचमा तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा भनाइहरू, आवाजहरू, नागरिक बचाउ महाअभियानका पछिल्ला गतिविधिहरूलाई तपाईँको मिडिया मार्फत सम्पूर्ण हाम्रा दर्शक र श्रोता बीचमा पुर्याउने जुन मौका दिनुभयो, म यहाँहरूलाई नम्र निवेदन गर्दछु, यो लडाईँ भनेको दुर्गा प्रसाई र हामी सीमित अभियन्ताको लडाईँ होइन। यो लडाईँ भनेको तपाईँको विखण्डित परिवारलाई सङ्गठित बनाउने लडाईँ हो। यो लडाईँ भनेको साउदी, कतार र मलेसियामा 50 डिग्रीको तातो घाममा आफ्नो श्रम र सिर्जना व्यतीत गरिरहेका नेपालीहरूलाई घर फिर्काउने लडाईँ हो। यो लडाईँ भनेको तपाईँको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने, 20 लाख भन्दा माथिका मध्यमवर्गीय व्यापारीहरूको लाई 25 देखि 30 वर्षको मौका दिएर 5% ब्याज दरमा ऋण उपलब्ध गराउने, अनि आज तपाईका उद्योग, व्यवसाय, कल कारखाना जति पनि ठप्प भएका छन् तिनीहरूलाई सञ्चालन गर्ने, अनि आफ्नै देशमा ढिँडो रोटो साग सब्जी खाएर परिवारका साथ तपाईलाई रोजगारी प्रदान गर्ने, तपाईलाई सङ्गठित बनाउने, सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई पुरा गर्ने, नेपालीहरूको एक मात्र आशाको दियो दुर्गा प्रसाई र नागरिक बचाउ अभियानमा सबैलाई सरिक भएर हाम्रो अभियानमा ऐक्यबद्धता जाहेर गरिदिनु हुन पनि म हार्दिक आग्रह र अनुरोध गर्दै बिदा चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद, नमस्कार।